फाइनली गाइस म मार्केट हिँडेको, आइतबारे बजार हाम्रो लागिरहेको छ। आज आइतबारे बजार जानु पर्यो भनेर चाहिँ टक्कसँगले भिडियो बनाएर नहालेको पनि धेरै भयो। अब भिडियो आउँदैछ, मलाई हेर्दै गर्नु होला। र टक्कसँगले गोजीमा मोबाइल लगाउँछु अनि टक्कसँगले यसरी बस्छ।
म जाँदैन। म यस्तै कट्टु लगाएर जानु।
हिँड न, के हुन्छ त,
जाँदिनँ।
ल
के कति पैसा लिएर हिँडेको छ्या।
500। ए जाने हो, हिँडेको हिँडेको मान्छेलाई रोक्नु हुँदैन। त्यही भएर भर्खरै सानोबाट सुरुवात गर्नुपर्ने भयो भनेर चाहिँ अनि यसो सुरुवात गर्दैछु। लगभग 15 ला घर बनिसकेछ भनेको मलाई हेरेन, मलाई देखेन, नदेखेन, ठिकै छ। हाम्रो मूल्याङ्कन छैन, मूल्याङ्कन नभएपछि के गर्नु। बाटोमा फालेको ढुङ्गा र मेरो औकात उस्तै उस्तै छ, त्यही भएर साइकल कुदाउनु पर्छ गाइस। के गर्नु, साइकल कुदाएर परेछ, म बोलेको सुनिँदैन होला, त्यही पनि यसो कुदाउँदैछु। यस्तो दामी दामी ठाउँहरू छ पुरै यो नयाँ बस्ती। ए जान चाहिँ तरकारी ल्याउने प्लान छ, के ल्याउँछ थाहा छैन। किन मान्छेले धेरै मलाई हाँसेको म हिँड्दैछु आफ्नो बाटो समातेर। यो मिलन चोक भाइजानपुरको मिलन चोक यसो चलाउनु सजिलो हुँदो रहेछ। पिचमा चाहिँ अलिक ढिलो हुँदो रहेछ र यसो कच्चीमा चाहिँ अलिक छिटो हुने रहेछ गन्तव्यमा पुग्नलाई। यहाँ चाहिँ पानी बोक्ने ठाउँ, बर्खामा पानी बग्छ बगर। सबै मान्छे बजार भएर फर्किसकेको छ।
साइकल चाहिँ मजाले स्ट्यान्ड लाग्दैन। हौ भान्जा, माछा किन्न आउनु भएको?
कहाँ हो भने?
हजुर,
कता हो नि?
म पनि यतै आएको।
माछा किन्न आएको बुढी, यस्तो खाले माछा बुढीले लगाएछ 200मा अस्ति, अनि नबनाइकन है फेरि देऊ भनेको नदिने अरे, अनि के गर्नु?
माछा
कता हो? त्यहाँ दिन्छ नबनाइकन होइन होला।
जलकापुर भन्ने चिज
कहाँबाट लग्यो के थाहा मलाई।
हो, त्यही किन्न आउनु भएको हो? त्यही किन्न आउनु भएको हो?
अँ
जान 200 होला, दाजु 200 दाजु
लिनु।
ओइमा काटेन र त्यो रोहूले
झिल्का।
300 पर्दो।
त्यो धेरै कुहेको त होइन है,
होइन हो, कुहेको अन्डा हो।
कुल अन्डा
ल 1 केजी बराबर। हजुर पनि लान्छ है?
आधी किलो।
पुरै भरे लतक्क हुने त होइन।
होइन हजुर, बजार छैन के गर्नु, यसलाई लगेर फर्काएर भोलि पनि त्यही हो।
होइन पाउँछ भन्छ क्या बुढीले, त्यसो भन्थ्यो। अनि
तर 1 किलो बेच्छ नि त, के गर्नु 1 किलो?
180 रुपियाँ हुन्छ।
उयो एउटा मात्रै हाल्नु न, यो एउटा मात्रै हुँदैन।
हुँदैन, बढी हुन्छ। तपाईँ 150 रुपियाँ दिनु ल। 150, 3 पाउ बढी नै छ, 800 ग्राम छ यो।
150
160 रुपियाँ हुन्छ, 150 दिनु।
140 गर्नु नि त,
दाइ तपाईँलाई घटी बढी नै दिएको छ हजुर।
140 गर्नु नि त नि यार।
होइन दाइ, तपाईँलाई त असै छोरी नै दिएको।
है 140 गर्नु ल।
छोरा दिएको होइन?
यो बनाऊ छैन दाइ, घाटा लाग्छ के
ल नवीन कुन लाने?
काँडा नभएको माछा छ र यहाँ?
खोइ पलाक मसँग छ एउटा, होइन एउटा छ खालि, म दिन्छु
कहाँ नभएको यो हौ, यो
140
एउटा।
यो काँडा नभएको यो हो,
यो
यो 300 हो,
होइन, त्यो काँडा नभएको त
काँडा हुँदैन त्योहरूमा।
किलोको 300।
हजुर
एउटा हाल्नु न।
एकैछिन यो काटौँ न।
काटौँ।
ल हालौँ, कुन हाल्ने बाटो तराजुमा हालौँ त।
हानेर उ त्यो हाल्नु मामा अगाडिको, त्यो अगाडिको चाहिँ अलिक लामो खाले उता गाउँमा सहर यस्तो पारेर कुदाइन्थ्यो नि, उतापट्टिको चाहिँ
यो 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 यो
कोसीको माछा खाने मान्छे पो त हो हामी त,
यहाँ पो यो मरेको माछा खाएको
यो कति किलो छ? यो त धेरै छ।
ताजा खाएको मान्छे पो त हामी त।
हो, कोसीको माछा भनेको त पानीमै मिठो हुन्छ, मसला पनि नहाल्दा हुन्छ। तर यहाँ पोखरीको पर्यो हजुरहरूलाई।
हामी त कोसीको माछा खाने मान्छे।
कहाँ सुनकोसी कि दुधकोसी?
हो नि,
सुनकोसी एउटै त हो, सुनकोसी दुधकोसी
पछि मिलेर पो दुध बेसी भएको
एउटै त हो। ए हो, यो सानो बनाउनु पर्थ्यो।
होइन हजुर, हामी हजुर बिगेट हो, बिगेटेको होइन, काटेर राखेको अहिलेसम्म आएन लिनु त के गर्नु।
यो बिग्रेको हो? यो के हो बिग्रेको?
1000 रुपियाँ दिन्छ, खुद्रै छैन। आउँछ भने अर्को काटेर दिने।
के भन्छ है त्यसो भए त मसँग खुर्रा छ क्या त नि, माछा त दिन्छ भन्छ त।
बोनी टाइम
1000 रुपियाँ अहिले त खुल्ला भइहाल्छ नि हौ।
ए मेरो पनि त्यसै छ त, नभए हामी सँगै मिलाएर लैजाउँला न, 1000 के भयो र? मसँग नि यो पुग्दैन है, हजारै चाहिन्छ। 200 कति भयो? 150, 350 भयो। ल 350 काटौँ।
अरे कुरो मिल्यो कि मिलेन फेरि?
मिल्यो मिल्यो
350 काटु,
150 रुपियाँ
50, 400, 500, 50 दिनु त हजुर तपाईँले, 50 दिनुहोस् त, 50
700।
भयो नि। तपाईँलाई कुन दिन दाइ?
उयो यो काट्दैन।
काटिदिएर चाहिँ यहाँ त पुच्चीहरू लान्छ।
हेरौँ न यो कसरी कति छ, जोख्नु न, जोख्नु न कति, 1.5 किलोभन्दा माथि नआउँछ है।
300 नि। अब यो 1.5 किलो हुँदैन।
ठुलो चाहिँ लान भइगयो नि।
ल 1.5 किलो बढी नै छ, 1.5 किलोको पैसा दिनु।
1.5 किलो ट्याक्कै। 1.5 किलो त्यो त अलिकति त उ भइहाल्छ नि, त्यो ठुलो होइन नि।
1.5 किलो कति हो? 300 भनेपछि 400,
मैले दाइ केही भनेको छ, बढी नै छ, 1.5 केजीको पैसा दिनु भनेको।
अनि ट्याक्कै 1.5 किलो।
केटाहरू त खतरा रहेछ काम गर्ने मान्छे त है।
हो अस्ट्रेलियाबाट आएको।
केटाहरूले भरे के खान्छ त?
एक एक पाउ रक्सी खाने होइन केटा हो।
ए तिमीहरू खाने हो?
यो आन्दाहरू लान्छ कि सुँगुरलाई।
सुँगुरलाई अनि भइगयो नि होइन।
यसो मरेमा खाने क्या, अनि कसलाई अनि निसामा कसलाई नाच्नु पर्ने? आज छाउने के हेर खाने हुन्छ न आज फेरि। यसो फ्रिजमा देख्यो हो क्या।
ल न हजुर, 200 200 200
शीतल त हो नि।
200 भनेर 300 ठग भयो त अनि। मलाई त 300 पुग्यो त अनि।
200 खाले लानु न त दादा।
यो
मोबाइल पसलमा गएन 1000देखि लिएर 3 लाखको सम्मको छ त, के गर्नु? कति हजुर?
यो चाहिँ कसरी हो?
यो 300 दाको, यो 200। कुन
यिनीहरू 300 काँडा नहुने चाहिँ
हजुर
यो भाउजू मैले त 1.5 किलो हो,
अब पराक लाने लाने नि खुला पैसा लिएन
300 300
अस्ति काँडा भएको लगेको छोरीलाई झनै अड्काएर।
400 350 बेचेको हजुर।
के? उयो मैले त दुई खाले लिएछ त, काँडा हुँदैन।
ले भाइ,
मेरो चाहिँ छैन, ठुल्ठुला छन्।
तपाईँको त काँडै काँडा दिए पनि हुन्छ।
ए कसले त भाइ
भाइ नाटमा त
हजुर यहाँ छ, यता रहेछ, यो यतै काँडा नभएको त।
450 बुवा हामी त नापे 500 रुपियाँ बुट।
अब
ल हो माल त
उनीहरूले मालेको
बजार सबै गाउँले बजार है।
भन् कान भएको चाहिँ।
ल ल भन्छ ल, टाइम लाग्छ मलाई। सानो सानो बनाउनु ल।
लान्न हजुर,
कति हो त
हजुरलाई मिलाएर दिँदा हजुरलाई
यो आन्द्रा भुँडी चाहिँ के गर्नुहुन्छ?
यो पुचीहरूले लान्छ।
यिनीहरू खान्छन्?
सुँगुर पालेछ,
त्यो टाउको त अलिक सानो पार्नु उहाँले काटिहाल्नुपर्छ।
त्यही त सानो त्यो टाउकोलाई चाहिँ सानो सानो बनाउनु त।
अब त्यो टाउको त सानो पार्नु,
सानो पारिदिएको चारवटा पार्नु।
अझै पनि त्यसलाई तार्नै पर्छ।
तार्नुपर्छ।
त्यो तार्ने बेला पनि भान्दा हुन्छ, अहिले सानो पारिदिएको हामीले। अब तपाईँ घरमा पनि टुक्राउँदा मिल्छ, जस्तो पार्दा पनि भयो।
माछा
ढुक्कले लानु, तपाईँ घरमा पनि धुने बेलामा जे गर्दा पनि भयो
250सम्म आउँदैन यो, 250सम्म।
हजुर। आउँदै हजुर 350 400ले बेचेको 300ले नै गरिदिएको हजुर।
तपाईँको त सानो छैन त भाउजू, यो 200ले दिँदो रहेछ तिनीहरू।
यो 200 छ लानु,
यो मलाई पनि जोखिदिनु त 1 केजी।
1 केजी
अर्को खालको छैन है।
भएको यही छ राजा। अब
यो सानो काँडा हुन्छ क्या धेरै, ठुलै मान्छेलाई त गाह्रो।
काँडा त यसको पनि हुन्छ जस्तो लाग्यो।
ठुल्ठुलो हुन्छ।
काँडा
ठुलो मान्छेलाई पनि गाह्रो हुन्छ कि। तर
खोइ म त माछाको काँडा त देखि त डर लाग्दैन अहिलेसम्म।
होटलतिर त भाइ कसरी पकाउँछन् त काँडा झुरुम झुरुम हुन्छ, हाम्रो जति नै खरिया काँडा हुन्छ नि। म त पोल्ट्री फार्महरू 18 बिजो क्या
म पहिला पहिला सासानो क्या, यो त ठुल्ठुलो भयो, योभन्दा सासानो माछा पाउँछ नि
बसिया नै हो एकदम ताजा
साना
यत्रो यत्रो।
त्यही
200 रुपियाँ केजी।
त्यो उतातिर 8-9 रुपियाँ किलो पाउँथ्यो।
ए
ए झ्याप्पै लिएर राख्ने अनि फ्रिजमा राख्ने, अनि आइसको डल्ला जस्तो हुन्थ्यो, अनि त्यसलाई चाहिँ फुत्ता फुत्ता निकाल्ने, तातो पानीमा हाल्ने।
ए
विदेशको सिस्टम यसरी त कहाँ आइस हुन्छ तल माथिबाट माछा।
एउटा माछा र अलिकति र 4-5वटा बनाएर राख्ने, अनि फ्रिजमा पकाएर फ्रिजमा राख्ने, निकाल्ने अनि रस तताउने खाने।
भाउ बेसी हो त नि त, एक पैसा बेसी
माछा किन्ने बेलामा यस्तै हुन्छ नि, यो सबै मरेको सबै आइसमा सुकाएर राखेको, फ्रेस केही नपाउने।
त 500 टाका
सबै आइसमा हुन्छ।
पनि लगेर आइसमै राख्नु
450 रुपियाँ दादा।
यो सब पाउनुपर्छ।
आधा किलो चाहिँ बेसी कुन देवा हो
हाम्रोतिर
तखिनी लागेले नि 1.5 किलो मात्र बेसी लाग्ने।
अँ
कति 1 किलो
विदेशमा मात्र हुन्छ।
अब यो माछा आज गएन भने उब्रियो भने कहाँ पुग्छ? ए
होटलमा त सस्तै दिनुहुन्छ होइन।
अब हेर्नु हजुर, साउ निस्के त भइगयो नि, साउ त निकाल्नु पऱ्यो नि।
तपाईँहरूले कुन ठाउँबाट ल्याउनुहुन्छ माछा चाहिँ?
यो लाहान भएर
315 हुन्छ होला।
ए
यता भेटे यतै मारिन्छ।
सिद्रा सोध्नु पऱ्यो। ल बाबुजी बिस्तारै। सिद्रा कसरी आमा?
हजुर, 50 ग्रामको 50 रुपियाँ छ, 100 ग्रामको 100 रुपियाँ छ।
पाउको कसरी छ? 50 ग्रामको 50 ग्राम हालिदिनु पख्नै। कुन चाहिँ एउटै हो सबै? भाउ एउटै हो? यो हाल्नु 50 रुपियाँको।
मलेसिया। जति जति सब उही हुन्छ कि सब मूल्य फरक सब पायो सब कति कमाइ 2000 2000 परेको बच्ची माछ बनाइ तोरा टिकटक वाली त कला चोरी उगा अब बढी।
1000।